मिडिया हाउस जो सञ्चालन गर्नुहुन्छ उहाँहरूले मिडिया हाउसकै लागि काम गर्नु पर्यो। पहिलो कुरा त मिडिया हाउसमा जे लगानी गर्नुभयो, जे आय आर्जन या लगानी जे भएको छ त्यो मिडिया हाउससँग अन्तर्गत नै हुनु पर्यो क्या। बाहिर लगानी गर्न पुगेपछि समस्या सुरु भयो। मिडिया हाउसको, कतिपय मिडिया हाउसको बारेमा अब म अहिले चर्चा नगर्नु, धेरैलाई थाहा छ, बाहिर जान थाल्नुभयो, एउटा समस्या त्यो भयो। अलि राम्रो मिडिया हाउस अब सामान्य एउटा उत्साहले, उमङ्गले अथवा लगावले मिडिया हाउस सुरु गर्ने मान्छेहरूको समस्या के भयो भने उनीहरूसँग स्रोतहरू त्यो ढङ्गले विकास गर्न सक्ने भएन। अहिले तपाईँ जानुभयो भने गाउँ प्रत्येक पालिकामा एउटा पत्रकार सल्लाहकार राखेका छ। समस्या भन्छु म यो चाहिँ के गर्छ उसले भने न्युज ब्लक गर्छ। त्यहाँ केही यस्ता उति भयो भने त्यो न्युज त्यहीँबाट उसले चाहिँ त्यसलाई फिल्टर गर्छ, ब्लक गर्छ।
काटेर
र अहिले पत्रकारहरूलाई एक प्रकारको भन्यो भने बडो विचित्र अवस्थामा पत्रकारिता गइराखेको स्थिति छ। एउटा त्यो समस्या छ। हामी के भ्रमा पर्नु हुँदैन भने राजनीतिभन्दा अछुत हुन्छ पत्रकारिता भनेर हामीले सोच्नै हुँदैन। हामी निश्चित रूपमा राजनीति गरिरहन्छौँ, तर के को राजनीति? दलको होइन, दलको नेताको होइन, कुनै इन्डिभिजुअलको होइन। हामीले गर्ने राजनीतिको विचारको कुरालाई, विचार भनेको हाम्रो के हो भने सबैभन्दा पहिलो विचार भनेको हाम्रो स्वतन्त्रता।
जहिले पनि ड्राइभर सिटमा पोलिटिक्स इन कमान्ड भन्छन् नि, यो समाजको विभिन्न जुन अवयवहरू छन् त्यसलाई चाहिँ त्यसले मतलब कमान्ड गरिरहेका हुन्छ, गाइड गरिरहेको हुन्छ, प्रत्यक्ष या अप्रत्यक्ष, चाहे साहित्य लेखन भन्नुहोस्, चाहे पत्रकारितामा चाहिँ राम्रो कुराहरू चाहिँ म्यानुफ्याक्चर गर्ने कुरा भन्नुहोस्, त त्यो चिजलाई चाहिँ राजनीतिको जुन प्रकारको राजनीतिमा चाहिँ अब मूल्यवत्ता, नैतिकता, यी तमाम कुराहरू चाहिँ खतम हुँदै गइरहेका छन्। त अब अहिले त कस्तो सुरु भएको छ त भन्दा कुनै मिटिङमा कोही गयो भने यहाँसम्म कि त्यो पार्लियामेन्टको समितिको मिटिङहरूमा पनि आफ्नो पत्रकार लिएर जान्छन्, अनि त्यो पत्रकार त्यहाँ बसिरहेको हुन्छ, अरू बोल्दा केही गर्दैन त्यसले, त्यो उसले लाने मान्छे बोल्न थालेपछि अनि क्यामेरा लिएर फोटो खिच्न थाल्छ। त भनेपछि आफ्नो कथा आफै नै मिडियाबाट लैजानु पर्ने, अर्काले नपत्याउने स्थिति। त यो पत्रकारिता यस्तो क्षेत्र हो, यसलाई फोर्थ मतलब पिलर किन भनियो त भन्दा अब तपाईँको पार्लियामेन्टले रोक्न सकेन, पार्लियामेन्ट सबै म्यानेज गरिहाल्यो, पार्लियामेन्ट भाइब्रेन्ट नै छैन होइन, जुडिसियरीको हालत त्यस्तै छ होइन, मुद्दा चाहिँ चाङ लागेका छन्, अब ढिलो न्याय पाउनु भनेको त नपाउनु जस्तै हो होइन।
न्याय नपाउनु सामान्य
अब त्यस पछाडि अर्को अब जुन एक्जिक्युटिभ छ त्यो माथि पनि प्रश्न उठिरहेको छ। त यति बेला मिडियाले होइन, जसलाई चाहिँ चौथो अङ्ग भनिन्छ, अब यो निगरानी गर्नुपर्ने हो। डेमोक्रेसीलाई मतलब प्रजातन्त्र जुन ढङ्गले आएको स्थापना भएको छ त्यसलाई बचाउने ठुलो अभिभारा त्यसमा,
अथवा त्यसलाई डिरेल हुन नदिने।
त्यो ठुलो अभिभारा उस कहाँ छ त ऊ चाहिँ रिलायबल छ भने होइन, उसले चाहिँ ठिक कुरा बोल्छ भन्ने यदि जनतालाई पाठकलाई पर्यो भने होइन, त्यसले जस्तो अहिले थुप्रै काण्डहरूमा मिडियाले त्यो काण्डलाई बाहिर ल्याइदिएछ क्या, त्यो काण्डमा केही न केही गर्न यी अरू तिनवटा अङ्गलाई पनि बाध्य पारेको छ, पार्लियामेन्टलाई पनि, जुडिसियरीलाई पनि, एक्जिक्युटिभलाई पनि पारेको छ क्या मिडियाले।